नारायण राम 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 गयो सरासर।
पञ्चेश्वर मन्दिरमा भजन कीर्तन हुँदै खैँजडी भजनमा महिलाको सहभागिता एकदमै राम्रोसँग महिलाहरूले जनसहभागिता जनाइरहनु भएको छ।
मेरो उद्धार गर्ने होला रावणले गर्दा मागेको रावणले दिएको मलाई लङ्का जान लागेको लिएर मेरो उद्धार कसले गर्दा नम्रमा नशिव कसैले नि गर्दैन।
मौलिक खैँजडी भजनमा सबैजनाले हेरिदिनु होला।
अब म वैकुण्ठनाथ भगवान विष्णुलाई बोलाउँछु भनेर कठैभरि जगत माता पार्वतीले रावणले बोकेर लाँदैछ। त्यसै बेला अवसरमा नारायण राम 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 मनले सम्झेर हे भगवान वैकुण्ठनाथ विष्णु मेरो उद्धार गर्नु पर्यो। रावणले गर्दा मायाको बाटोले दिएको लङ्कातर्फ लाँदैछ मलाई। तपाईँले जति सक्दो चाँडो आएर लङ्कातर्फ पुग्न नपाइकन हे विष्णु नारायण प्रभुले रक्षा गरिदेऊ है। हे वैकुण्ठनाथ विष्णु तपाईँ जति सक्दो चाँडो आएर मेरो उद्धार गरिदिन पर्यो। मलाई लङ्का राजा रावणले बोकेर लङ्कातर्फ लाँदैछ भनिसकेपछि वैकुण्ठनाथ भगवान वैकुण्ठको दरबारमा हुनुहुन्थ्यो। पार्वतीले मनले बोलाउनु, गफ धेरै नगरौँ। पार्वतीले मनले बोलाउनु, वैकुण्ठको दरबारमा भगवान विष्णु बस्नु। पार्वतीले बोलाउँदा बोलाउँदा वैकुण्ठको दरबारमा नरनारायण भगवान विष्णुको हे भाइ हो नारायण राम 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 आसन चढ्न भयो। माता पार्वतीले बोलाउनु, रावणले लङ्कातर्फ लाँदै गर्नु। विष्णु तपाईँ जति सक्दो चाँडो आएर मेरो उद्धार गरिदिनुहोस् भन्नु। वैकुण्ठको दरबारमा भगवान विष्णुलाई बोलाउनु पार्वतीले बोलाउँदा बोला आसन डगमगाउनु। आज स्वर्गमध्ये पातालमा के हुन लाग्यो, कहाँ के उत्पात भयो, मेरो आसन त्यसै गर्दा डगमगाउँदैन। कसले सम्झ्यो मलाई, हो कहाँ के भयो भनेर वैकुण्ठनाथ भगवान विष्णुले अब ध्यान दृष्टिले हेर्छु भनेर भगवान विष्णुले कठैभरि त्यसै बेला अवसरमा हे भाइ दिदीबहिनी हो नारायण हे दैव अन्तर ध्यानले तपस्या गरेको गोकर्ण भन्ने स्थानमा वरदान मागेको महादेवले माता पार्वती दिएको बोकेर कठै गरी लङ्कातर्फ जान लागेको।
दिए दिए।
माता पार्वतीले हे विष्णु मेरो उद्धार गर्नु भनेर मलाई बोलाएको, अब जान्छु।
हो हो
माता पार्वती गौरो पनि नबाँच्यो, साप पनि नमर्नु, वरदान पनि दिएको, पार्वती लानु पनि नपाएको।
हो हो, किन नसुन्नु
तपाईँले सुनिराखेको पाठ कठैभरि नि त भगवान् विष्णुले विचार गर्नु म अब जान्छु पार्वतीको रक्षा गर्न।
पर्यो,
16 वर्षको परम सुन्दरी बन्नुभयो, असाध्यै राम्री, दलदल बनेकी।
किन नभन्नु
अब कठै गरी माता पार्वतीलाई जुन बाटो बोकेर ल्याउँछ त्यही आउने जाने मूल बाटोमा गएर बस्छु
पर्यो पर्यो।
अनि पार्वतीको रक्षा गर्छु भनेर 16 वर्षे मोहिनी रूप धारणा गर्नु परम सुन्दरी कलिलो दलदल बलेकी।
आहा।
अनि कठै गरी अब जान्छु भनेर माता।